यहाँ हाम्रो फुल फुलेको छ। यो चाहिँ वर्षपछि फुल्दैन, यो त धेरै वर्षमा फुल्छ। अलमोस्ट भयो होला 3-4 वर्ष भयो होला नफुलेको। यो चाहिँ हजुरलाई मैले भनिसकेको छु, यो चाहिँ सिङ्गापुरबाट लिएको यो प्लान्ट हो। हामीले पहिल्यै लिएको, धेरै ठाउँमा हामीले बाँडी पनि सक्यौँ, धेरै ठाउँमा फैलिई पनि सकेको छ। अहिले धेरै वर्ष बाद फेरि यो फुल पनि फुलिरहेको छ। यस्तरी छ, यस्तो मिठो बास्ना आउँछ यसको चाहिँ, मकमक बास्ना, पुरा नजिकबाट भन्दा पनि टाढो एकदमै बास्ना आउने। यो त चमेली जस्तो जस्तै हो यसको बास्ना चाहिँ, तर एकदमै स्ट्रङ खालको बास्ना आउँछ यसको चाहिँ। धेरै वर्ष बाद, 3-4 वर्ष बाद चाहिँ अहिले यो फुल फुलिरहेको छ यहाँनिर। खै कुनि किन हो, एभ्री इयर्स चाहिँ फुल्दैन यो फुल चाहिँ। यसलाई चाहिँ फुल्नुको लागि सायद टाइम लाग्छ होला जस्तो लाग्छ मलाई। त्यही भएको हुनाले यो धेरै वर्ष बाद अहिले चाहिँ फुलिरहेको छ, फक्रिनु बाँकी नै छ। यस्तो छ फुल। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला। आराम कुशल पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आजको दिन चाहिँ घाम लागेको छ, घरि घाम लाग्छ, घरि तुवालोले धुम्म हुन्छ, घामलाई छेक्छ बादलले। यस्तो छ आजको वेदर चाहिँ, यस्तो छ। जाडो मौसममा यस्तै हुन्छ, एकछिनमै चकिलो घाम पनि लाग्छ, एकछिनमै बादलले घाम छोपेरिकन ढाकेर अलिकति धुम्म पनि हुन्छ। वेदरै यस्तै हुन्छ। तर त्यति साह्रो चाहिँ जाडो छैन यसपालि। अब सायद पछि मङ्सिर पुसतिर चाहिँ हुन्छ होला, कार्तिकसम्म चाहिँ त्यति साह्रो जाडो छैन अहिले। घरमा त जस अब हामीले यस्ता नर्मलै लुगा लगाएर पनि हुन्छ। बिहान र बेलुका चाहिँ जाडै छ, लाउनुपर्छ स्वेटर, तर दिउँसो चाहिँ त्यति साह्रो चाहिँ छैन। र अहिले बिहानै भएको हुनाले घाम पनि छ, त्यही भएर त्यति साह्रो जाडो चाहिँ छैन। जाडो मौसमको वेदर यस्तै हुन्छ, घाममा बसेर सुन्तला र बदाम खाने मौसम। अहिले चाहिँ सिजन हो यो इस्कुसको। इस्कुसको सिजन चाहिँ हामी इस्कुस यहाँ यो चाहिँ माथि थेचुबाट दिदीले दिनुभएको उहाँको बारीको इस्कुस। अनि इस्कुसको जरा चाहिँ हामीले यहाँनिर उसिनिसकेको छौँ, खाइ पनि सक्यौँ। अनि अब यो सिजन चाहिँ हो इस्कुस, इस्कुसको जरा, बदम अनि सुन्तलाको। यो महिना चाहिँ घाम ताप्दै बदम सुन्तला खाने समय। त्यही त नि, यो मलाई थाहै भएन नि त, पर गफमा मस्त भए मजाले यहाँनिर अचार पिस्नु हुँदैछ।
हजुर दिदी।
यो के के बोलाउनु भएको नि यहाँ?
अचार दिने यो ट्याप्पै तल चाहिँ ऊ हो लोकल केटाले बनाउँदैछ।
यहाँनिर टमाटरको अचार
आजको चाहिँ एवान छ है दिने अचार, ट्याप्पै
मलाई।
लोकल टमाटर
लोकल रहेछ टमाटर।
ए लोकल टमाटर,
हजुर अर्ग्यानिक।
अर्ग्यानिक त्यो भएर स्पेसल
अर्ग्यानिक टमाटर।
टिमुर हालिएन, टिमुरको साटो चाहिँ ऊ हालिदियो दिने के अरे हजुर पुदिना।
पर्दैन।
ए पुदिना भइहाल्यो त नि, त्यो झन् राम्रो नि।
हजुर हजुर दिदी।
टिमुर पनि राम्रो हो, टिमुरभन्दा अझै राम्रो पुदिना पनि हो।
हजुर
यो टाइगर पनि यत्रो ठुलो भएको कि यो त, आम्मामामा, पहिला सानो थियो टाइगर, मजाको भएको छ यो पनि।
यो भइरहेछ त यतिकै लोकल आउने जस्तो हुन्छ क्या।
भयो भयो, अब सकियो।
त्यही त।
चम्चीले सट्ट निकाल्नु।
गाई काँक्रा मात्रै तपाईँको घोडे घोडे गर्नुपर्छ क्या। सब्जी लिएको छ भाइ,
चम्ची छैन, म लिएर आउँछु।
छोडे छोडे उयो
होइन सागहरू त यतातिर पनि त्यतिकै उम्रिरहेछ त, भने के हो? अस्ति बङ्दाबाट आएको हाम्रो हिरो खसी चाहिँ कता छ हौ? यही बङ्दाको हिरो खसी त पगरा पो रहेछ त हौ। अबुई, अर्को बच्चाहरू त यत्रो यत्रो, आम्मामा, यो त बच्चाहरू रहेछ त, यत्रो यत्रो भरिकन। यी अर्को बच्चाहरू पनि यत्रो पो भइसकेछ। मुन्ने मुन्ने हो, मुन्ने मुन्ने मा हो। ए अर्को यत्रो भएछ। अहिले चाहिँ हामी यहाँ थेचुमा आइरहेको छौँ। अहिले यहाँ इस्कुसको सिजन, इस्कुसहरू पनि पुरै फलिरहेको छ। कति चाहिँ अब टिपेर पनि खाइसकेको हो, फलिरहेको छ। अनि यहाँनिर सिमी पनि फलिरहेको छ। भरे चाहिँ एक दुईवटा चाहिँ टिपेर घरतिर लाने चाहिँ मन लागिरहेको छ, टिपेर लानु पर्ला। अनि यहाँनिर माथि पनि इस्कुसहरू सबै झुन्डिरहेछ, इस्कुसको सबै बोटै हो। थेचुमा चाहिँ प्रायः जस्तो यो फलफुल सागसब्जी सबै हुन्छ। यहाँको माटो नै राम्रो, एकदमै राम्रो छ। माटो चाहिँ अलिकति चाम्रो चाम्रो हो भए पनि जे पनि हुने कि यहाँनिर चाहिँ सागसब्जीहरू सबै हुने। चोइसम पनि यति राम्रो भएको रहेछ यहाँनिर। सागसब्जी रोप्यो भने चाहिँ जे होस् खाँचो हुँदैन खानुको लागि चाहिँ। अनि यहाँनिर छ हाम्रो यो देशी सुन्तला सनकिस्ट फलेको छ, मजाले फलेको छ, फलिरहेको छ। बोट सानै भए पनि मजाले फल्छ यहाँनिर, मिठो पनि छ फेरि, रसिलो मिठो छ यो सनकिस्ट चाहिँ। यसपालि त झन् धेरै नै फलेको रहेछ। गदरी फुल तिहारमा फुलेको अहिलेसम्म पनि फुलिरहेको छ। यो चाहिँ पछिसम्म पनि भइरहेको छ यो गदरी फुलहरू चाहिँ। लटरम्मै फलेको छ यो देशी सुन्तला, यो सनकिस्ट चाहिँ यति बेसी फलेको रहेछ झन् यसपालि त पुरै फलेको छ। लु हेर्नुहोस् न, यस्तो लटरम्मै फलिरहेछ, मिठो पनि छ, एकदमै बेसी फल्छ पनि। थेचुमा चाहिँ एकदमै रमाइलो लाग्छ हौ मलाई, गाउँघर जस्तै लाग्छ मलाई, जे कुरा पनि हुने यति राम्रो छ। बाँसहरू पनि अहिले त एकदम राम्रो भइरहेको छ। पर हाम्रो ठुलो दाजु र मेरो श्रीमान ढेँडो पकाउनु हुँदैछ, भान्जाहरूले चाहिँ ढेँडोको प्रोग्राम भएको हुनाले ढेँडो खानु आएको हामी यहाँ। चोइसमहरू मजाले भइरहेछ यहाँ यसरी। यहाँ चाहिँ लोकल भालेको सुप उम्लिँदैछ। यो चाहिँ एप्पलको बोट हो। यहाँ एप्पल पनि फलिरहेको रहेछ। एप्पल त फल्छ तर चराहरूले सबै खाइसक्ने रहेछ। अनि अहिले चाहिँ सबै इस्कुसको लहराहरू पनि एप्पलको बोटमा गइकन इस्कुस फलेर एप्पलको बोटमा चाहिँ झुन्डिरहेछ, यस्तो छ। यो चाहिँ दिदीको बारी हो। यसपालि चाहिँ तोरी छर्नु भएको रहेछ, मजाले भएको रहेछ यसपालि चाहिँ तोरी चाहिँ। यति राम्रो भएको छ कि पुरै कोसा लागेको छ, निकै नै लाउनु भएको रहेछ। यो चाहिँ अमिलो खट्टोको बोट हो, पुरै फलेको छ, टन्नै फलेको छ। कति मजाले फलेको छ भने हामी पनि प्रायः जस्तो यहाँ आइकन यो टिपेर लान्छौँ। मिठो हुन्छ, भातसित खानु मिठो हुन्छ। यसको बोक्रा पनि गुलियो हुन्छ, मिठो अमिलो गुलियो एकदम मिठो हुन्छ यो खट्टो चाहिँ। यसपालि पनि पुरै फलेछ यहाँनिर। हरियाली छ हौ, थेचो एकदमै राम्रो छ, हरियो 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 छ अहिले। हाम्रो भान्जाले यहाँनिर ढेँडो मस्काउनु हुँदैछ, मजाले मस्काउनु हुँदैछ, एकदमै मेहनत गरेर छिट्टो पनि अनि मजाले मस्काउनु हुँदैछ। अब हाम्रो लगभग हाम्रो ढेँडो पनि पाकिसक्यो, अब खानुको लागि तयार। खानु न भान्जा, खानु खानु खानु।
हुन्छ दिदी।
हाम्रो एभोकाडो पनि फलेको रहेछ, यहाँ भान्जा चढ्नु हुँदैछ माथि।
होइन झर्नु त केही बिग्रिन्छ यहाँ?
एभोकाडो बिस्तारै है, अत्तेरिका।
होइन होइन,
अँ त
माथि रहेछ नि ऊ, कति धेरै फलेको,
म चाहिँ नसक्ने रहेछ,
ए ल है भान्जा, कसरी बिस्तारै
चारवटा ऊ उता।
चढ्ने चढेँ कि।
बिस्तारै, रुखमा त डरै हुन्छ
त्योमा झार्नु हुँदैन, घाउ भएपछि कुहिहाल्छ।
ल भाइ गर त होइन, फलेर के फलेको रहेछ भित्र।
हो।
भित्र थुप्रो छ।
एभोकाडोको त तपाईँको, एभोकाडोको त तपाईँको भित्र पछि पछि मात्रै देखिने रहेछ त नि।
ए थुप्रै रहेछ भान्जा।
रहेछ दिदी,
ए माथितिर ऊ माथि पनि रहेछ थुप्रो।
कति रहेछ रहेछ,
ल बिस्तारै बिस्तारै बिस्तारै।
ए पापा बाहिर झर्नै लाग्यो
तर म चाहिँ सकिनँ।
भान्जा तपाईँ झर्नुहोस्,
कति रहेछ रहेछ नि,
बिक्री गर्नुपर्ने रहेछ।
यो सानो खालको
दुईवटा बिहार चाहिँ आउँथ्यो
मजाले खानु नि भान्जा, तपाईँहरूले पनि खानु है, केटाकेटीलाई पनि दिनु राम्रो हुन्छ त।
खाएको दिने हामीले अस्ति, अहिले सबै झरेर आधी जस्तो झर्दै पनि त्यो पाक्दो रहेछ नि दिदी।
अँ नातिनीलाई पनि दिने होइन मजाले चम्चीबाट है, उक्काइ उक्काइ होइन हो, खानुपर्छ होइन, खानुपर्छ नि
हजुर भन्ने,
भित्र,
नातिनी।
हजुर बज्यू भन्ने।
यहाँ परको यो पनि कस्तो मजाले फलेको,
थुप्रो फलेको रहेछ हौ।
होइन बाहिरदेखि नदेखिने रहेछ क्या त्यो, भित्र छिरेपछि मात्रै देखिने रहेछ हो भने।
यो पनि लग्यौँ हामीले टिपेर, लगिसक्यौँ।
खोलेर रहेछ त नि। आयो अम्फी
ए एकछिन है, ल यो त बेला हो नि त, यो फेरि खाने बेला
तर मिठो त यो सानो खालकै मिठो हुन्छ।
चढ्दो रहेछ ए बिस्तारै गरेँ
ठ्याक्क अहिले टिप्ने बेला हो क्या फेरि।
अर्को लफडा आइपर्छ।
सबै झरिसकेको नि दिदी। दिक्कु
कलिलो छैन।
कलिलो छैन।
दिक्कु बस्नु न, उभेको उभै हुनुभयो बस्नु।
दिदी ओ यता अरे हाम्रो नातिनीलाई पनि दिनु अरे एउटा,
होइन, ठिक छ।
ए हो
ए
यता यता हाम्रो नातिनीलाई पनि यता,
अहिले बाबाले
लगभग
ल
ऊ यता यता।
जे दिएको पनि माग्छ।
ल स्याबास।
5000 जति खाइसक्यो है एभोकाडो।
Thank you बाजे भन्छ।
आयो आयो आयो।
जे पनि
आयो आयो, हल्ला बेसी भयो भन्दा होइन, थुप्रै फलेको छ अब।
देखिँदैन त्यसमा।
ओहो
एउटा ठाउँमा बसेर 10वटा टिपिसक्यो
अझ थियो तर झरेरै सक्यो।
भान्जाले त क्यास त मजाले गर्नु हुँदो रहेछ त अनि। आम्मामामा
भाइ। उता देब्रेपट्टि जा त, देब्रेपट्टि झन् कालै छ हो भने।
हो र
ए भयो, ऊ परतिर हो भने त्यो लेफ्ट साइड छ नि।
बिस्तारै बिस्तारै।
एभोकाडो झरेको देख्दिनँ नि।
भान्जाले यता त झन् कति छ कति।
हजुर।
माथि रहेछ नि दिएको या माथि हो।
है हजुर।
अलिक देब्रेपट्टि जाँदा भयो, देब्रेपट्टि अझै धेरै छ। हो त्यतापट्टि।
के छ र?
स्नेक धान अलिक झार्नु भएको र।
दिदीले सब्जीमा पानी हाल्नु हुँदैछ।
राम्रो त मिठो त सानै मिठो हुन्छ कि जस्तो लाग्यो मलाई पनि।
पर्दैन यो।
हजुर।
अब अरू चाहिँ पाहुनालाई होला। हजुर यहाँ
आउँदैछौ, स्याबास। हो त्यसरी आउनुपर्छ नि त।
भित्र आएर
भित्र आउनु दिदी।
हवस् हुन्छ। बहिनीको घरमा यहाँ आइरहेको छु।
हो यो हो नि त माइला
ए कति मजाले यहाँ त पुरा स्नेक
म पनि पसेको छुइनँ हौ भाइ,
ए दिदी आउनु।
प्लान्टहरू त।
सुन्तला
दिदी हामी त भित्र पो छिर्यौँ माइला दाजुको।
हेर्नु पर्यो। निकाल्नु भइसिनु त कसरी भएर
हजुर।
सुन्तला
मैले त हेर्नु पर्यो।
चाख्ने अलिक रातो होस् भनेर
सुन्तला त साँच्चै नै यहाँ पो फलेको रहेछ मजाले त।
तल माथि बसेको।
हजुर दिदी, हेर्नु दिदी सुन्तला त लटरम्मै फलेछ हौ हाम्रो सुन्तुमहरूको घरमा त।
ए यहाँ जा, यहाँ तल्लो छाप्रामा दुईवटा क्यामेरा
ए यहाँ घर माथि गर्नु हुँदै रहेछ नि, छाप्नु हुँदै रहेछ कुखुराहरू रहेछ।
थियो, एउटा चाहिँ मर, अब फेरि एउटा हजुर एउटा त्यहाँ छ, एउटा त्यहाँ छ।
ए यो चाहिँ मौरीको घर। ए
सारेको भाइ
हजुर एउटा यहाँ छ दिदी।
यो चाहिँ मौरीको घर, मौरीको घर रहेछ यहाँ चाहिँ।
दिनु त भाइ।
अस्ति जेठतिर निकालेको थियो होला, झन्डै एक महिना जति भएको थियो।
ए हजुर, ए हजुर।
बच्चै बच्चा। अनि अस्ति हेरेको पुरै पाना छ, बच्चा मात्रै छ, होस् भनेर नि सोचेँ।
ए अनि अर्को चाहिँ कता अरे भाइ?
यहीँ
ए यहाँनिर पनि।
हजुर
ए
बेसी नै थियो पोहोर त म
हजुर। ए
झन्डै 100 जति झऱ्यो होला बच्चा थियो त।
आमाम त्यत्रो
हजुर
होइन, स्याहार्नु सक्यो भने त ठिक छ नि।
हजुर
केही छैन, सब कुरा छ बहिनी।
अन्त सबै कुरो रहेछ, कुखुरा, गाई, मौरी, सुँगुर।
एकै ठाउँमा सबै हटाइदिएको छु।
अन्त नि। ए यहाँ कुखुराको खोरहरू रहेछ नि त।
त्यहाँ सहयोग चाहियो भने भन्नु है।
ए कालो कुखुराहरू पो रहेछ यहाँ त।
बहिनी
हजुर दिदी। थेचुको बाटोमा गदवरी फुलहरू कस्तो राम्रो फुलिरहेछ, पहेँलो, सेतो अनि एकदमै कलरफुल कलरफुलको फुलहरू पुरै फुलिरहेछ। यति राम्रो ठाउँ छ थेचु, मलाई चाहिँ एकदम मनपर्ने ठाउँ पनि हो थेचु। मकैको सिजनमा मकैहरू पाकिसकेपछि चाहिँ यसरी मजाले मकैको यहाँनिर चाहिँ थाक्रा लगाएर चाहिँ राखिरहेको हुन्छ। साह्रै राम्रो ठाउँ थेचु।
आमा चिसो अलि आउँछ।
बाटै बाटोमा कस्तो मजाले तरकारीहरू फलिरहेको। यो त इस्कुसको झ्याङ होइन त दिदी?
चिसो बहिनी, सबै सुकिन्छ।
त्यही त सुकेछ अब।
लाइन बहिनी
तपाईँ टाढो घर दिदी?
होइन।
गाई ए कता हो? ए माथि, यहाँ माथि अल्झ्यो कि झन्डै। हाम्रो दिदीहरूको घर चट्टै परेको। म चाहिँ अहिले आइरहेको छु दिदीको घर। दिदीको घरमा चाहिँ एकछिन बसिकन गफ गरिकन अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। चाहिँ हाम्रो दाजु युके फर्किनु हुँदैछ। युके फर्किनुको लागि चाहिँ यहाँनिर साइत यहाँनिर गरिरहेको छु। यहाँ माला सयपत्री खदा लाउनु दिँदैन आजभोलि, त्यही भएको हुनाले यहाँनिर दही, यहाँ कलशहरू सबै रेडी पारिसकेको छु। दाजुले चाहिँ पर खाजा खानुहुँदैछ, खाजा खानुहुँदैछ दाजु। अब चाहिँ दाजु जानुको लागि चाहिँ तयार भइसक्नु भएको छ। गाडी चाहिँ अघि नै बोलाएको, अहिलेसम्म आइपुगेको छैन र गाडीको वेटिङमा चाहिँ सबैजना बसिरहेको छौँ। अब सायद गाडी आउँदैछ पनि होला। यति बेला चाहिँ बिहानैको घाम पनि उदाउनु सुरु भइसकेको छ। दाजुको शुभ यात्रा दाजु, हजुरको सबै कामहरू पुरा होस्, सक्सेस होस्, पछि फेरि आउनु होला दाजु।
अहिले दाजुको शुभ साइत पनि भइसक्यो। अब दाजु चाहिँ आफ्नो घरतर्फ लाग्नुहुँदैछ। दाजु जानुहुँदैछ आज छिमेकीतिर।
होइन कति सानो
यति नै होला।
ओके।
दाजु हवस् हवस्, हुन्छ दाजु, हुन्छ हुन्छ दाजु, शुभ यात्रा हजुरलाई।
भेट्दै गर्नुहोस्। म त खल्तीमा थियो। बाई बाई।
दाजु बाई दाजु जानु भयो दाजु।
मजाले पानी आइरहेको छ ल। पानी मजाले आइरहेको
भऱ्यो भऱ्यो सामान त छैन अहिले।
भने रहेछ नि।
मैले हिजो खुल्ला राखेको।